नमस्कार सम्पूर्ण मित्रहरूमा। आज हामी विजया दशमीका बखतमा टीका प्रसाद लगाइदिँदाखेरिमा भन्नुपर्ने आशीर्वाद मन्त्र शुद्ध रूपमा भन्न सिक्नेछौँ। सञ्जालमा जहाँ तैँ अशुद्ध मन्त्रहरू एकदम देखिन्छन्, भेटिन्छन्, जे जे मन लाग्यो त्यही त्यही आइराखेका छन्। हामी सबैले मन्त्र आशीर्वादको लागि शुद्ध भन्नुपर्छ। आउनुहोस् आज शुद्ध हेर्दै सिक्दै गरौँ। पहिले पुरुषका लागि। आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गाः सकलरिपुगण यान्तु पातालमूले देशे देशे च कीर्ति प्रसरतु भवतां कुन्दपुष्पेन्दु शुभ्रा जीवत्वं पुत्रपौत्रै सकल सुखवृतैर् आयनानां शतञ्च जीवत्वं पुत्रपौत्रै सकल सुखवृतैर् आयनानां शतञ्च। अब महिलाका लागि। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। दीर्घमस्तु तवायुष्यं सौभाग्यं च निरन्तरं पुत्र पौत्र सुखं विद्या समृद्धि कीर्तिरस्तु ते। पुत्र पौत्र सुखं विद्या समृद्धि कीर्तिरस्तु ते। यसरी महिला र पुरुषका लागि भिन्न भिन्न किसिमको आशीर्वाद मन्त्र छ। के भनेको त यो मन्त्रले, त्यो पनि सुनिराखौँ। आयुर्द्रोण सुते अथवा द्रोणाचार्यका पुत्र, द्रोणाचार्यका सुत भनेको छोरा हो संस्कृतमा, उनका छोरा द्रौणी अश्वत्थामाको जस्तै आयु होस्, उनी त चिरञ्जीवी हुन्, उनमा जस्तो आयु छ त्यस्तै आयु होस्। श्रीयो दशरथे, दशरथको जस्तै श्री सम्पत्तिको वृद्धि होस्। शत्रुक्षयो राघवे, शत्रुको क्षय गर्नमा त्यो जुन क्षमता राघवमा छ, भगवान रामचन्द्रमा छ, त्यस्तै तिमीमा पनि होस्। ऐश्वर्यम नहुषे, राजा नहुषमा जुन ऐश्वर्य थियो, गतिश्च पवने, वायुमा जुन गति छ, मानश्च दुर्योधने, दुर्योधनको जुन मान छ, शौर्यम शान्तनवे, शन्तनु पुत्र भीष्मको जस्तो पराक्रम, बलम हलधरे, हलधर अर्थात् बलराम, कृष्णका दाजु बलराममा जस्तै बल, सत्यञ्च कुन्ती सुते, कुन्ती पुत्र युधिष्ठिरको जस्तो सत्यता, विज्ञानम विदुरे, विदुरमा जस्तो ज्ञान, भवन्तु भवताम कीर्तिश्च नारायणी, नारायणको जस्तो कीर्ति, नारायणमा जस्तो कीर्ति छ त्यस्तै कीर्ति भवताम भवन्तु, तपाईँमा पनि त्यस्तै होस्, तपाईँको पनि त्यस्तै होस्। फेरि लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे। पङ्कज अक्षी, पङ्कज अर्थात् कमल, अक्ष भनेको आँखा, कमल नेत्रवाली लक्ष्मी निवसतु भवने, हजुरको घरमा सधैँभरि बसिरहन्, घरमा लक्ष्मीको वास भइरहोस्। भारती कण्ठदेशे, कण्ठदेशमा, कण्ठ प्रदेशमा सरस्वतीले वास गरून् भारतीले। वरधन्ताम बन्धुवर्गा, बन्धुवर्गहरू वृद्धि हुन्। सकल रिपुगणा यान्तु पाताल मूले, सकल रिपुगणा सम्पूर्ण रिपुका गणहरू चाहिँ शत्रुका समूह जति छन् पाताल मूले यान्तु, पातालमा पुगुन्। देशे देशे च कीर्ति प्रसरतु भवतां कुन्द पुष्पेन्दु शुभ्रा, कुन्द पुष्प जस्तै एकदम सफा कीर्ति देशे देशे प्रसरतु, संसारभरि तपाईको फैलियोस्। जीवत्वं पुत्र पौत्रै सकल सुखवृतै, सम्पूर्ण सकल सुखवृतै सम्पूर्ण सुखले युक्त भएर पुत्र पौत्रै आफ्ना छोरा नातिहरूले सहित जीवत्वं बाँच्नुहोस्। कति बाँच्नुहोस्? हाय नानाम शतञ्च, पुरा 100 वर्ष आयु बाँच्नुहोस्। अब अर्को, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा, यी सबै जति पनि देवीहरू छन् यी सम्पूर्ण देवी तिमी नै हौ। नमोस्तुते, तिमीलाई नमस्कार छ। बस स्त्रीलाई देवता मान्ने, देवी मान्ने हाम्रो परम्परा, त्यसकारण उनलाई देवीकै स्वरूपमा यहाँ ग्रहण गरिएको छ। फेरि सर्वमङ्गल माङ्गल्ये, सम्पूर्ण मङ्गल गर्नेवाली, हे शिवे, हे सर्वार्थ साधिके, सम्पूर्ण अर्थ साधन गर्नेवाली, शरण्ये, सबैलाई शरणमा लिनेवाली, त्र्यम्बके गौरी नारायणी नमोस्तुते, तीन आँखावाली हे गौरी गोरी, हे नारायणी, तिमीलाई हाम्रो बारम्बार नमस्कार, तिमीलाई मेरो नमस्कार छ भनेको महिलालाई देवीको रूपमा स्वीकारिएको छ। दीर्घमस्तु तव आयुष्यम सौभाग्यं च निरन्तरम, तव आयुष्यम दीर्घमस्तु, तिम्रो आयु लामो होस्। सौभाग्यं च निरन्तरम, सौभाग्यको पनि वृद्धि होस्, निरन्तर रहिरहोस्। पुत्र पौत्र सुखम, पुत्र पौत्र आदिबाट सुख रहिरहोस्। विद्या समृद्धि, सुख समृद्धि, कीर्ति अस्तु ते, विद्या अस्तु, समृद्धि अस्तु, कीर्ति अस्तु, पुत्र पौत्र सुख पनि अस्तु, अस्तु भनेको होस्, तिम्रा यी सबै रहून्, सम्पूर्ण होस्, जीवन एकदम आनन्दमय होस्। यसरी पुरुषलाई र महिलालाई छुट्टा छुट्टै किसिमका आशीर्वाद दिने हाम्रो परम्परा छ। यी आशीर्वादलाई गलत तरिकाबाट, अशुद्ध तरिकाबाट भनिनु हुँदैन। जब दिएको आशीर्वाद नै अशुद्ध भयो भने के हुन्छ? त्यसका अर्थ पनि अनेक लाग्दिन सक्छ। त्यसकारण शुद्ध आशीर्वाद भन्दै टीका प्रसाद लगाइदिनु पर्छ। त हामी पनि अब यो शुद्ध आशीर्वाद भन्न सिकौँ, यसलाई सबैतिर फैलाउँ, सबैलाई सिकाउँ र यसै तरिकाले भनौँ है त। ल, 2082 को विजयादशमीले हामी सबैको कल्याण गरोस्। हरि ओम तत्सत।